नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। आज भदौ 24 गते 1971 साल भदौ 24 गते आजकै दिन विश्वेश्वर प्रसाद कोइरालाको जन्म भएको थियो। आजको दिनलाई नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली काङ्ग्रेस पार्टीका संस्थापक नेता र नेपाली साहित्यिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने साहित्यकार समेतका रूपमा बीपी कोइरालालाई स्मरण गरेर मनाउने गरिन्छ। खास गरी प्रजातन्त्रवादीहरू, नेपाली काङ्ग्रेस निकट आस्थावान व्यक्तिहरू आजको दिनलाई महत्त्वपूर्ण रूपमा मनाउँछन् एकातिर भने अर्कोतिर साहित्यकारहरूले, साहित्यिक क्षेत्रका व्यक्तिहरूले बीपीलाई एउटा साहित्यकारका रूपमा पनि स्मरण गर्ने गर्छन्। बीपी जयन्ती 105औँ वर्षमा मनाउँदै गर्दाखेरि आज मूलत बीपी विचारका अनुयायी भन्नेहरूका चुनौती के हुन्? कतिपय सन्दर्भमा बीपी विचार त्यागेको आरोप लाग्ने गरेको छ। मूलत बीपी विचारलाई आफ्नो सिद्धान्त मान्ने नेपाली काङ्ग्रेस पार्टीलाई समग्रमा बीपीको स्मरण र बीपीले भनेको राजनीतिको दिशामा नेपालको राजनीति अगाडि बढ्न कहाँनिर चुक्यो, यो समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न बीपी कोइरालासँग सङ्गत समेत गर्नुभएका नेपालको राजनीतिमा लामो समयदेखि क्रियाशील नेपाली काङ्ग्रेस काठमाडौँका पूर्व सभापति, पूर्व सांसद, पूर्व स्वास्थ्य राज्यमन्त्री, नेपाली काङ्ग्रेसका नेता तीर्थराम डङ्गोल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद। यो हो टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो तर्फबाट र नेपालको तर्फबाट जय नेपालको अभिवादन।
बीपी कोइरालालाई कसरी सम्झनुहुन्छ तपाईँ?
बीपी कोइरालालाई सम्झाउनु पर्दाखेरि नेपालको लागि दुईटा कुरामा चाहिँ आदर्श हो। एउटा राजनीतिक क्षेत्रमा, दोस्रो साहित्यिक क्षेत्रमा।
हजुर,
बीपी कोइरालाले त्यो बेला देशको नेतृत्व गरे जुन बेलामा जानिया शासनको बर्बर शासन थियो, त्यो शासनलाई अन्त गर्न सबभन्दा पहिले यो देशको नेतृत्व बीपी कोइरालाले गरे। र साहित्यिक क्षेत्रमा पनि बीपी कोइरालाको दोषी चस्मा र गुरुप्रसाद मैनालीको नासो कथा आउनुभन्दा पहिले नेपाली साहित्यमा राजा महाराजाको नाउँबाट मात्र साहित्यको चाहिँ लेखन हुन्थ्यो, नाटकको लेखन हुन्थ्यो, काव्यको सृजना हुन्थ्यो। तर बीपी कोइरालाको दोषी चस्मा भइसकेपछि साहित्यिक क्षेत्रमा पनि जनताको छोरो पात्र बनेर चाहिँ साहित्यमा चाहिँ पदार्पण गर्यो। त्यसैले आधुनिक साहित्यका यी प्रख्यात दुईजनालाई म अलिकति साहित्यमा पनि केही केही रुचि भएको हुनाले म जहिले पनि साहित्यको कुरा गर्दाखेरि नेपाली साहित्यमा
भनेको बीपीलाई सम्झने भनेको राजनीतिमा पनि जनताको कुरालाई प्रधान बनाउनु भयो, साहित्यमा पनि जनताको विचारलाई प्रधान बनाउनु भयो।
प्रधान बनाउनु भयो, प्रधान बनाउनु, जनताको छोरो मुख्य पात्र हो। त्यसैले अब जहाँले चाहिने त्यो ताउ जुङ्गाको ताउ लाएर शासन सत्ता सम्हाल्ने होइन, जनताको छोरोले जनताको निम्ति काम गर्ने प्रथा पद्धति, राजनीतिक पद्धति ल्याउनु पर्छ भनेर बीपी कोइरालाले त्यसको नेतृत्व गर्नुभयो। त्यस कारण चाहिँ बीपी कोइराला काङ्ग्रेसको मात्र होइन, कुनै पनि यो देशका राजनीतिक कर्मीको लागि चाहिँ आदर्श हो।
7 दशक भयो प्रजातन्त्र आएको बीपीको नेतृत्वमा। अब सरसर्ती बीपीलाई सम्झने एउटा पाटो छ, बीपीका अनुयायीहरूले उहाँको चाहिँ राम्रो कुराको वकालत त गरि नै हाल्छन्, तर देशले के पायो
हेर्नुहोस्, यो बीपी कोइरालाको जन्मदिन मनाउँदाखेरि, जन्म जयन्ती मनाउँदाखेरि बीपी कोइरालाको जयन्ती र नागपञ्चमीमा मैले कुनै अन्तरै देखेको छैन, 100 सप्ताहमा कुनै अन्तरै देखेको छैन।
बीपीकै कारणले?
किनभनेदेखि बीपी कोइरालालाई सम्झने हो भनेदेखि बीपी कोइरालाको अनुसरण गर्न सक्ने क्षमता हामीमा हुन्छ, त्यही हो बीपीप्रति श्रद्धाञ्जली। तर यहाँ के हुन्छ भनेदेखि 364 दिन हामी नाग मार्छौँ, सर्प मार्छौँ, एक दिन नागपञ्चमीको दिनमा चाहिँ नाग पूजा गर्छौँ, 364 दिन। त्यस्तै अहिले यो देशको सबभन्दा ठुलो जट समस्या भनेको भ्रष्टाचार हो। बीपीले मैले सुनेको, त्यो बेला त म केटाकेटी थिएँ, बीपी प्राइम मिनिस्टर हुँदाखेरि पश्चिमबाट शिवराज पन्त वन मन्त्री हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
हजुर,
त्यस्तै तारेन्द्र प्रसाद कोइराला बित्नुभयो। बितिसकेका मान्छेहरूको त्यति कुरा गर्नु राम्रो होइन।
तर राजनीति गर्ने मान्छेले इतिहास बिर्सनुहुन्न। कान्तिपुरमा यो त बाहिरै ब्यानर हेडमा चाहिँ लेख्ने थियो, के भनेर लेखिन्थ्यो भनेदेखि इतिहासले कसैलाई पनि पाठ सिकाउँदैन, तर यसबाट पाठ नसिक्नेहरूलाई चाहिँ दण्डित गर्छ अरे। त्यस्तै मैले सुनेको त्यो बेलामा शिवराज र तारिणी कोइराला मिलेर 50,000 चाहिँको आर्थिक घोटाला गरेछ त्यो बेलामा।
त्यो बेलामा।
त्यो बेलामा त 50,000 भने ठुलो हो नि। अनि बिपीले त्यो थाहा पाएपछि ताराले बोलाएर तिमीलाई पुग्यो होइन, ल मुखा नबस भनेर ताराले हटायो भने चाहिँ सुन्छु है। त्यो बेला म केटाकेटी मात्र थिएँ, त्यो सुनेको मात्र। त्यसकारण अहिले सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारै हो। त्यसकारण बिपीलाई सम्झनु हो भनेदेखि बिपीको आदर्शमा, बिपीको सिद्धान्तमा, बिपीको आस्था र निष्ठामा नेपाली काङ्ग्रेस मात्र होइन, समग्र राजनीतिक कर्मी जान सक्यो भनेदेखि अझै पनि समय छ।
के हो त बीपीको चाहिँ बुझिने भाषामा आम मान्छेले बुझ्दाखेरि के हो त बीपीको आदर्श, बीपीको नीति?
बिपीको नीति, बिपीको आदर्श भनेको जनताप्रति बेइमानी नगर्नु, राष्ट्रप्रति धोखाधडी नगर्नु। ल यो हो, धेरै मूल मन्त्रै चाहिँदैन। नेतृत्व गर्ने मान्छेले देशप्रति इमान्दारी हुनुपर्छ, जनताप्रति जिम्मेवारी हुनुपर्छ। यो दुईटा भयो भनेदेखि देश उँभो लाग्छ।
17 साल पुस 1 गते तत्कालीन राजाले शासन आफ्नो हातमा नलिएको भए र बीपी कोइरालाले पूर्ण कार्यकाल शासन सञ्चालन गर्न पाएको भए के फरक पर्थ्यो नेपाललाई?
नेपालमा अहिले अर्कै परिस्थिति हुन्थ्यो। यो जस्तो चाहिँ नि हाहाकार बन्नेवाला थिएन। बिपीले 5 वर्ष सत्ता शासन चलाउन पाएको भए सबभन्दा दुर्भाग्य यहाँनिर कानुननिर भयो भनेदेखि 60 सालदेखि अहिलेसम्म कुनै पनि नेताले 5 वर्ष चाहिँ सत्ता चलाउन पाएको छैन। चाहे त्यो बिपी होस्, चाहे मातृका होस्, केही सिंह होस्, दिलेरमण रेग्मी होस्, टङ्क प्रसाद होस्, इभिन सूर्यबहादुरले त्यत्रो अपराध गरेर जनमत सङ्ग्रह जितायो। जनमत सङ्ग्रह जिताउने सूर्यबहादुरले 5 वर्ष प्रधानमन्त्री बन्न पाएन। अहिलेसम्म देशको समस्या यो त स्थायी सरकार नहुनु हो। अहिले पनि स्थायी सरकार भन्छन्। यो
अब अहिले त संवैधानिक दृष्टिले, राजनीतिक दृष्टिले देशमा स्थायी सरकार आइसकेको छ। सरकार स्थायी हुने कुरोले के फरक पर्छ र?
स्थायी सरकार भएर के भएको छ? यो त स्थायी सरकार होइन। प्रचण्ड र केपी ओलीको त झगडा त सतहमै आएको छ।
तर जे भए पनि 5 वर्षलाई यो सरकारलाई म्यान्डेट छ, 5 वर्षसम्म बाहिरी कारणले सरकार ढल्ने स्थिति छैन
स्थायी सरकारले स्थायी सरकार जस्तो देखाउनु पर्यो के। जस्तो स्थायी सरकार आउन साथै के स्लोगान दियो भने समृद्ध नेपाल सुखी नेपाली भन्यो होइन। मलाई लाग्छ 30 सालमा राजा वीरेन्द्रले देशमा विकासको मूल फुटाउँ भन्यो। विकासको मूल फुटाउँ भनेकै बिहान पोखराको पहाडी बाँध फुट्यो। अनि केही समय हेऱ्यो, जनता त त्यसरी चुप लागेर बस्दैन नि। अनि जनता टोयलेट जाने बेला ए त्यो कहाँ जान लाग्यो भन्दाखेरि देशको मूल फुटाउन जान लाग्यो भन्यो। अहिले पनि समृद्ध नेपाल सुखी नेपाल भन्ने कत्रो समृद्धि छौँ हामी। यो स्थायी सरकारको हिँड्नलाई ट्याक्स तिर्नुपर्ने, दसैँको मुखमा चाहिने बसको भाडा बढायो, बसको भाडा
भनेको सरकार थाहै भए पनि व्यवहारमा त्यो कुरा देखिएको छैन।
होइन। सरकारले कुन चाहिँ ल म सुन व्यवसायलाई ठिक पार्छु भन्यो, 2 दिन ल हामीले चाहिँ सुनमा चाहिँ नि मिसावट नगरिकन सुन बेच्नु पर्यो भनेदेखि बेच्दै बेच्दै 2 दिन बन्द गर्दाखेरि सरकार ल बाबा तिमीले भने जस्तो भन्यो। बदमासी त भएको हो नि। सरकारले प्रोत्साहित गर्ने सुनमा मिसाउनलाई। ए म सिन्डिकेट तोड्छु भन्यो, सिन्डिकेट तोड्छु भनेको मान्छेले हप्ता दिन चाहिँ नि सिन्डिकेटलाई चाहिँ नि अडाइराख्न सकेन, ल बाबा सकेन भनेर चाहिँ। त्यस कारण अहिलेको सरकार होइन, अहिले समृद्धि नेपाल हो नि।
खैर यो अहिलेको सरकारको कुरा भयो, हामी बीपी कोइरालासँग सम्बन्धित
कस्तो समृद्धि, कति प्रकारको ट्याक्स तिर्नुपर्ने। अस्ति मेरो एकजना साथीको नगरपालिकामा घर बनाएको थियो। त्यो घर बनाइसकेपछि घर निर्माण सम्पन्न भएको चाहिँ नि प्रमाणपत्र लिनुपर्ने।
लिनु गयो, 6 महिना भयो धाएन, मेयरलाई भन्यो सकेन। अनि मेरो एकजना नगरपालिकामा काम गर्ने कारिन्दा के कर्मचारी भाइ छ, उसलाई भन्न गएछ, ल दाइ त्यसो भए चाहिँ नि यो कुरा गर्नु भन्यो। कुरा गरिसक्यो जम्मा चाहिँ 1,44,000को पैसा धरोटी त्यो फिर्ता लिनुपर्ने। अनि त्यो मेरो साथीले के लेखेर दिनुपर्ने रहेछ भनेदेखि नगरपालिकासँग मेरो कुनै लेनदेन छैन भन्नुपर्ने। त्यो लेखेर दिइसकेपछि त्यो धरोटी त्यसमै उसले खायो।
धरोटी चाहिँ
अनि चाहिँ निर्माण सम्पन्न प्रमाणपत्र दियो। अब कस्तो, अब सिंहदरबार उहिले उहिले चाहिँ नि सिंहदरबार मात्र भ्रष्टाचार छ भन्थ्यो है। स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारमा पनि भ्रष्टाचारको चाहिँ रोग सरेको छ ल
यो सबै कुराको जड भनेको राजनीतिमा चाहिँ इमान्दारिता, एउटा मूल्य आदर्शको राजनीति नभएको होइन।
नभएको।
त्यस्तो मूल्य आदर्शको राजनीति बीपीले गर्नुभएको थियो भने बीपीकै चेलाहरूले त यो कुरालाई चाहिँ निरन्तरता दिन सकेनन्।
अहिले एनसिलको
अन्त अरूलाई आरोपित नगरौँ न।
त्यसैले यो मैले त्यसैले हामीले यो कुरा उठाइरहेको हो,
काङ्ग्रेसले यत्रो वर्ष शासन गर्दा चाहिँ बीपीले भनेको के काम गर्यो त?
त्यसैले हामीले यो कुरा गरिरहेको। अहिले हरेक ठाउँमा भ्रष्टाचार भन्छ, न्याय क्षेत्रमा जनताको विश्वासै छैन अहिले।
यो कसले सुरु गरेको? भ्रष्टाचार नेपालमा रोपेको कसले हो?
जबसम्म नेतृत्व दिने मान्छे देशप्रति जिम्मेवार र इमान्दार हुँदैन अनि हरेक क्षेत्रमा त्यो बदमासीको चाहिँ रोग सर्दै जान्छ। सबभन्दा देशलाई चाहिँ उँभो लगाउनु भनेको राजनीतिक क्षेत्र हो। राजनीतिक क्षेत्रमा राजनीतिक नेताहरू इमान्दारी छैन। त्यसैले म जहाँ पनि भन्थेँ, मलाई कुनै डर पनि छैन, त्रास पनि छैन, मलाई कुनै पद पाउला भन्ने लोभ पनि छैन, मैले देखेको भन्ने हो। राजनीति गर्ने नेतृत्व त्यो इमान्दार हुनुपर्छ। त्यो नेतृत्व इमान्दार भयो भनेदेखि अनि उसले चाहिँ अरूलाई चाहिँ तह लाउँछ। हाम्रो नेवारीमा
अब आज बीपीलाई सम्झिँदाखेरि चाहिँ बीपीकै पार्टीको कुरा गरौँ न।
मैले यो बिपीकै पार्टीलाई सम्झेर बिपीकै अनुसरणको लागि यो कुरा तपाईँको टेलिभिजन मार्फत सबलाई भनिरहेको, मेरो नेतालाई म यो सुनाइरहेको।
काङ्ग्रेसमा चाहिँ इमान्दार, हजुर,
त्यसकारण हाम्रो नेवारमा के भन्छन् भनेदेखि केटी त दिन ल्याउँछ बिहेबारीको लागि, अनि केटीको त त्यसै चाहिँ नि निरो गर्दैन, निर्णय गर्दैन, अनि सोधपुछ गर्छ। त्यो सोधपुछ गर्ने बेला चाहिँ नि केटी के हेर्ने, आमा हेरे पुगिहाल्छ भनेपछि पुग्यो। त्यसको हाम्रो नेवार के भन्छ भनेदेखि मा बेसे मज्यू म्या बेसा जियो भन्छ। छोरी बेसे भयो भनेदेखि आमाले कजाउँछ अरे, आमा नै बेसा भयो भनेदेखि कसले कजाउने? त्यसकारण नेतृत्व राम्रो भएन, नेतृत्व कजिएन, नेतृत्व इमान्दारी भएन भनेदेखि इदम भ्रष्ट उदम भ्रष्ट सर्वत्र भ्रष्टै भ्रष्ट हुन्छ। त्यसकारण सबभन्दा पहिले नेता इमान्दार हुनुपर्छ। त्यो नेता इमान्दार नभएको देश अहिले पनि कहीँ कतै पनि उँभो लाग्न चाहिँ सकेको छैन।
भनेपछि बीपीले भनेको सुकिला मुकिलाहरू हाबी हुने, जनता चाहिँ ओझेलमा पर्ने बेला आइसकेको रहेछ है।
त्यो मैले अनुभव गरेको। अहिले
कहिलेदेखि तपाईँलाई यस्तो लाग्यो? तपाईँले कहिलेदेखि बीपीले भनेको भन्दा गलत दिशामा पार्टी गयो भन्ने तपाईँलाई कहिले अनुभव भयो?
मैले 46 साल चैत्र 27 गतेदेखि
के थियो त्यो दिन?
चैत्र 26 गतेसम्म नेपाली काङ्ग्रेसमा त्यागी, तपस्वी, समर्पित सिद्धान्तको आदर्शको राजनीति हुन्थ्यो
जनआन्दोलन सफल भएपछि काङ्ग्रेस पतनको बाटोमा लाग्यो।
लाग्यो। मेरो एकजना साथी हुनुहुन्थ्यो, क्षेत्रीय अध्यक्ष, मेरो क्षेत्रकै हरिशरण महर्जन भन्ने, उहाँ बित्नुभयो। उहाँ के भन्नुहुन्थ्यो भनेदेखि उहिले 46 सालमा श्रावण 7 गते बिपी निधन भएको दिनमा हामीले वृक्षारोपण गऱ्यौँ माता तीर्थमा। माता तीर्थमा कहीँ पाइलो टेक्नु ठाउँ छैन, काङ्ग्रेसै काङ्ग्रेस। त्यो बेला हरिशरण भन्थ्यो अनलिमिटेड काङ्ग्रेस थियो। अनि 51 सालको मध्यावधि चुनावपछि, मध्यावधि चुनाव हाम्रो लागि दुर्भाग्य हो। मध्यावधि चुनाव नभएको भए गिरिजाप्रसाद कोइरालाको चाहिँ सरकार 5 वर्ष टेकेको भए यहाँ माओवादी पनि आउने थिएन, कुनै कम्युनिस्ट नै प्रधानमन्त्री पनि हुने थिएन, मेरो आफ्नो विश्वास। त्यसकारण अनि 51 सालको मध्यावधिपछि लिमिटेडमा आएर नेपाली काङ्ग्रेस लिमिटेड भयो। अब अहिले नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड रे। अहिले मैले कसैलाई दोष लगाएको होइन, काङ्ग्रेसमा कसो भनेदेखि लोग्नेको जागिर खुवाउने, बचाउने, पसलको बार नतिरिकन हामु गर्ने, कि धनवान कि जनवान त छँदै छैन, मन यहाँ मसलको छ अहिले बलवान।
धनवान र बलवान मात्रै।
जुन देशमा पद र
अनि बीपीको नाम चाहिँ बेच्न किन नछोड्या त? अब यो सबै कुरा भइसकेपछि त अब
त्यो हाम्रो गर्ने आधार नि देखाएर खाने।
बीपी देखाएर खाने
त्यसै मैले वीपी जयन्ती भनेको नागपञ्चमी भनेको। बीपीको आदर्श कहाँ छ, कहाँ छ अहिले?
कोहीमा पनि देख्नुहुन्न। अहिले पार्टीको नेतृत्वमा भएका कसैबाट पनि त्यो कुरा सम्बोधन हुँदैन।
होइन, नेपाली काङ्ग्रेस मात्र होइन, कुनै पनि पार्टीको नेताले यो देशको समस्या समाधान गर्छ भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन।
अब के हुन्छ त त्यसो भए? यस्तो विश्वासै मरिसकेपछि त राजनीति गर्ने
यो देश असफल भएको छ मेरो उसमा। 17,000 मान्छे मारेर आएकोले के अस्ति तपाईँले सोसियल मिडिया हेर्नु, प्रचण्डको नातिदार मात्रै कहीँ उपराष्ट्रपति कहाँ छन्, कहीँ सभामुख कहाँ छन्, छोरी मेयर छ, बुहारी मन्त्री छ, के 17,000 मान्छे मारेको त्यसैको लागि हो?
भनेको बीपीले जेका लागि प्रजातन्त्र प्रजातन्त्र भन्नुभयो, लड्नुभयो, त्यो प्रजातन्त्र जनताको हितमा नभएर
नभएर पारिवारिक हितमा। अहिले संसदमा प्रदेश सभामा कतिको लोग्ने स्वास्नी सँगसँगै छ के यो हो प्रजातन्त्र भनेको? जनताको अधिकार कहाँ छ? जनताको प्रतिनिधि कहाँ छ? मैले यो अहिलेको चाहिँ परिस्थितिमा एउटा नयाँ विचार ल्याउने नेता नभइकन यो देशको उपलब्धि
यो बीपीलाई चाहिँ अहिले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हाम्रो चाहिँ आदर्श भनेर भनेको देखिन्छ। अब काङ्ग्रेसले चाहिँ बीपी विचार छोड्दै जाने, अरू पार्टीले बीपीलाई चाहिँ मान्दै जाने हो भने के हुन्छ?
होइन। काङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र भन्यो भने मैले सुरुमै भने नि, बीपी यो देशको आदर्श पुरुष हो सबैको, काङ्ग्रेसको मात्र होइन। इभन मदन मोहनलाई भनेको छ, प्रचण्डले भनेको छ, बीपी आदर्श पुरुष हो भनेर नेता भनेको थियो। के भयो भनेदेखि बेलायतमा अहिलेसम्म बेलायतको राजनीतिमा दुईजनाको मात्रै प्रख्यात नाउँ छ, पिट the younger र पिट the Elder, जसले संसदीय पद्धतिको व्यवस्थित गरे। अहिलेसम्म ती पिट the younger र पिट the यङ्गरले चाहिँ नि बनाएको संसदीय पद्धतिबाट चाहिँ ब्रिटिसहरूको शासन चलिरहेछ। अमेरिकामा जर्ज वासिङटनले यो त सानो झिल्कोबाट होइन, no representation no taxation without representation, हाम्रो प्रतिनिधि नभएको हामी ट्याक्स तिर्दैन भन्यो। त्यसकै उपलब्धि हो अमेरिकाको स्वतन्त्रताको सङ्ग्राम। त्यो सफल भइसकेपछि त्यो बेला त अमेरिकाको सम्बन्ध बेलायतसँग, त्यहाँ त राजतन्त्र छ। वासिङटनलाई तिम्रो राजा हो भन्दाखेरि यो देशको राजा म बन्दिनँ, डेमोक्रेसीमा चाहिँ राजाको स्थान हुन्न, किनभनेदेखि राजापछि राजाकै छोरो राजा हुन्छ, त्यस कारण यो डेमोक्रेटिक प्रजातान्त्रिक पद्धति जनताको शासन, त्यस कारण म एकचोटि मात्रै हुन्छु भनेर यहाँ सुन्नुहोस् अलिकति।
जनताको छोरोले शासन गर्नु पर्यो। तर अहिले मान्छेले के भन्न थाल्यो भने जनताका छोराका शासन पनि देखियो भन्न थाले नि।
अनि त्यसपछि जर्ज वासिङटन एक टर्म मात्रै खाए। थोमस जेफरसन जसले अमेरिकाको संविधान दिए, थोमस जेफरसनले दिएको संविधान अहिलेसम्मको संविधान हो। अनि अब्राहम लिङ्कनले के भन्यो भने प्रजातन्त्रमा दुईवटा प्रकारको नागरिक हुन्न, दास र चाहिँ नागरिक भन्ने हुन्न, सबै नागरिक हुन् भन्यो। अनि जोन अफ केनेडीले उसले मेनिफेस्टो लेख्दाखेरि 5 स्टार होटलमा बसेर क्याबरे डान्स हेरेर मेनिफेस्टो, ओ यस्तो जनतालाई अब मैले काम पुऱ्याउने भनेर let us begin a new age भनेर जोन अफ केनेडीको प्रोग्रामबाट स्पेसमा लाइन गरेको मान्छेले पाइलो टेकेको अहिलेसम्म मैले जानेको हिन्दुस्तानमा करोडौँमा एकजना मान्छे आयो, महात्मा गान्धी। त्यसै त त्यो इतिहास बनाउनेले देशको लागि काम गर्ने मान्छेलाई चाहिँ नि सम्झिरहन्छ। बीपी पनि अलि तपाईँ हामी किन सम्झेको हो भनेदेखि जनताको छोरोको लागि, जनअधिकारको लागि उसले आफूले चाहिँ समर्पित गरे। अहिले त गणेश मान्छे हेऱ्यो भने जनआन्दोलन पछि नै चाहिँ नि छोरालाई चाहिँ स्थापित गरिदियो। गिरिजाबाबु हेर्नुभयो भनेदेखि चाहिँ सबभन्दा पुनर्स्थापित संसदमा गिरिजा प्रसादको छोरी गणेशमानको छोरो नै चाहिँ पुनर्स्थापित संसदमा चाहिँ नि सदस्य।
भनेको बीपीले भनेको प्रजातन्त्र काङ्ग्रेसका हकमा चाहिँ नेताका छोराछोरी आफन्त आसेपासेले प्रयोग गरे, त्यस कारणले काङ्ग्रेस चाहिँ बीपी विचारबाट विचलित भयो।
त्यो प्रजातान्त्रिक पद्धति होइन, त्यस कारण बीपीको चाहना अनुसार चाहिँ हामीले लान सकेको छैन। मैले भन्न खोजेको यति मात्रै हो।
अब लान सक्ने सम्भावना पनि तपाईँ देख्नुहुन्न।
देख्दिनँ म, होइन कुनै पनि
के हुन्छ त त्यसो भए? नेपाली काङ्ग्रेस पार्टीको इतिहास के हुन्छ?
नामर्दले इतिहास बेचेर खान्छ, मर्दले इतिहास बनाएर खान्छ। बीपी कोइराला मर्द भयो, उसले इतिहास बनाएर गयो। हामी नामर्द भयौँ, बीपीको नाउँ बेचेर हामी खाइरहेछौँ।
त्यो पनि अब त खान पाउन पनि गाह्रो हुने भइसक्यो।
गाह्रो छ, सधैँभरि जनताले चाहिँ पट्याइरहन्छ।
काङ्ग्रेस सिद्धिन्छ त्यसो भए?
काङ्ग्रेस सिद्धिने त होइन, किन सिद्धिने होइन भनेदेखि प्रजातान्त्रिक विचार भनेको विश्वले अँगालेको विचार हो। त्यसकारण विचार सिद्धिँदैन, यो विचारलाई चाहिँ अङ्गीकार नगर्ने सिद्धिन्छ। सधैँभरि यही परिस्थिति रहन्छ भने हुँदैन भने के राणाले सोचेको थियो फाउन 7 गते आउला भनेर।
तर काङ्ग्रेसले आफ्नो चाहिँ बाँच्नका लागि सङ्घर्ष भने जस्तो अब एउटा सङ्घर्ष चाहिँ गर्नुपर्ने देखियो।
सङ्घर्ष गर्नुपर्छ, उसले नीतिमा सुधार गर्नुपर्छ। उसले के नीतिमा सुधार गर्नुपर्छ भनेदेखि काङ्ग्रेसको मैले दोष देखेको यसपालि आशा लामा एउटा व्यापारी होइन राजदूत बनायो, आइजिपी केस भयो, सुशीला कार्की प्रधान न्यायाधीश केस भयो, अनि त्यो भरतपुरमा दिनेश कोइरालालाई विथड्र गरायो, मलाई दिएन। पोखरामा चाहिने उसलाई नरेश शङ्कर पालेखलाई मेयर दिएन। र नेपाली काङ्ग्रेसले के भन्यो भनेदेखि भ्रष्टाचारमा लागेका मान्छेलाई पनि उम्मेदवार बनाउनु पर्छ भन्यो। देशको नेतृत्व गर्ने मान्छे, सरकार प्रमुख हुने मान्छे, राष्ट्र प्रमुख हुने मान्छे चरित्रहीन हुन्छ। उहिले पौराणिक कालमा सीतालाई चाहिँ एउटा मान्छेले भन्यो, त्यत्रो दिन रावण कहाँ बसेर आएको उसको अस्मिता बच्ला भन्दाखेरि ल मेरो अस्मिताको परीक्षण गर्नु अग्नि परीक्षा दिए। अहिले यो जनप्रतिनिधि हुनेलाई एउटा नैतिक प्रश्न उठ्यो भने उसले परिचय दिनुपर्छ कि पर्दैन? अनि जनताको प्रतिनिधि जनताले दोष लगायो भन्ना साथै उसलाई निलम्बन गर्नु नपर्ने
अब अहिले पार्टीभित्रको कुरा गरौँ न, पार्टीबाट आजबाट जागरण अभियानको दोस्रो चरण सुरु हुँदैछ।
त्यो पार्टीभित्रै हो यो
काङ्ग्रेसमा जागरण आउँछ त त्यस्तै तालले?
आउँछ। एउटा भिडबाट नेता जन्मिन्छ, त्यसले जागरण ल्याउँछ। काङ्ग्रेस पार्टी सिद्धिने होइन, काङ्ग्रेसको आदर्श बीपीको सिद्धान्त र आस्थामा नचल्ने मान्छे त्यो क्षणिक हुन्छ,
यो जागरण अभियान सफल हुन्छ भन्ने लाग्छ तपाईँलाई?
नभए अर्को नेतृत्व आउँछ। एकैचोटि सफल हुन्छ भनेको के छ र? हामीले 70 सालपछि 30 वर्ष लड्यौँ। अहिले जस्तो चाहिँ थोरै धेरै मान्छे थिएन, हिँड्दाखेरि पनि काङ्ग्रेस, बोल्दाखेरि पनि काङ्ग्रेस थिएन। हामी कति नै थियौँ। 46 साल चैत्र 26 गतेसम्म आन्दोलन गर्ने भनेको चाहिँ क्रियाशील सदस्य भनेको हामी 25-30 जना थियौँ काठमाडौँमा, काठमाडौँको मात्रै। अहिले थुप्रै छ। त्यस्तै सङ्कट पऱ्यो भनेदेखि के हुन्छ, नपरोस् भन्ने चाहिँ म चाहन्छु। अहिले पनि भ्रष्टाचार बढ्यो, अनियमितता भयो, राजतन्त्र फर्कने भन्थ्यो। तर न्यायशास्त्रमा के भन्छन् भनेदेखि जुरिस्प्रुडेन्सको सिद्धान्त अनुसार सयौँ अपराधी छुटोस् रे, तर एउटा निरपराधीलाई चाहिँ दोषी भागी नबनाएको। त्यस्तै मेरो चाहना पनि, मेरो नेताहरूसँग आग्रह पनि, जनतासँग निवेदन पनि, अनेकौँ भ्रष्टाचार हुँदाखेरि पनि प्रजातन्त्र नगुमोस् है, गणतन्त्र नगुमोस्। यो संविधानले दिएको समावेशिता, धर्मनिरपेक्षता, सङ्घीयता नगुमोस्। फेरि जनताले जगत बगाउने परिस्थितिको सृजना नहोस्। एक न एक दिन एउटा इमान्दार नेता त आउँछ नि। तपाईँले साहित्यको कुरा गर्नु पनि स्रष्टाले सृजना गरेको एक न एक दिन पुरा हुन्छ।
हामी बहसको अन्तिममा छौँ।
अन्त त्यसैले म आउँदैछ, गोपाल प्रसाद रिमालले जो एक जुगमा एक दिन एकछिन त्यो अवश्य आउँछ, उलटपुलट उलटपुलट लिएर आयो भने उलटपुलट उलट लिएरै आयो नि।
बीपी कोइरालाको
केदारमान व्यथितले नेवारीमा भन्यो फल्चा देगजी लायकु दुन्यो भन्यो, के लायकु दुन्यो भनेको दरबार भट्किन्छ भन्यो। फल्चा देगजी पार्टी मन्दिर बन्छ भन्यो। राजदरबार भट्केन। ज्ञानेन्द्र जेठ 15 गते चाहिँ जनताको निर्वाचित संविधान सभालाई निलम्बित गरेर निकालिदियो।
अनि फल्चा देगाजी भनेको दुध दुहुने हातले नेपालको संविधान लेखियो, सही गर्यो। त्यसकारण
बहसको अन्तिममा छौँ। काङ्ग्रेसमा बीपीको अभाव अथवा बीपी विचारको अभाव देखिन्छ। अब नेपाली काङ्ग्रेसभित्र अहिले तपाईँले भन्नु भिडबाट पनि नेता जन्मिन सक्छ, दोस्रो बीपीको खोजी भइरह हो पार्टीमा अहिले, दोस्रो बीपीको खोजी भइरह हो।
सकिन्छ। हजुर, एउटा इमान्दार नेता आदर्श बीपी जस्तै दुःख कष्ट सहने, जनताको पक्षमा लड्न सक्ने र सिद्धान्त र आदर्शलाई चाहिँ जस्तो सुकै दुःख कष्ट आए पनि सहन सक्ने त्यो नेता अवश्य आउँछ, मलाई यति विश्वास।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज बीपी जयन्तीको सन्दर्भ पारेर हामीले नेपाली काङ्ग्रेसका नेता पूर्व राज्यमन्त्री तीर्थराम डङ्गोलसँग कुराकानी गऱ्यौँ। बीपीको राजनीतिक विचार, त्यसको प्रभाव र खास गरी नेपालको प्रजातान्त्रिक प्रक्रिया, प्रजातान्त्रिक अभ्यासका दौरानमा कहाँनिर चाहिँ चुक्यो र नेपाली काङ्ग्रेसभित्र जागरण अभियान अगाडि बढ्दै गर्दाखेरि साँच्चैको जागरण सम्भव छ छैन, यिनै विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामीले कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।